काठमाडौँ महानगर तनावग्रस्त, सुनिता दंगोल र बालेन शाहको शीतयुद्ध यस्तो हो। दर्शकबिन, पछिल्ला केही महिना यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता दंगोल बीचको पानी बारबारको अवस्थाले सिङ्गो महानगरको प्रशासनिक काम कारबाही भद्रगोल बनेको छ। 5 महिनादेखि कार्यपालिका बैठक बस्न सकेको छैन, जसले गर्दा मेयर बालेनले महानगरलाई एकलौटी रूपमा सचिवालयबाटै चलाएको गम्भीर आरोप खेपिरहेका छन्। यो टकरारको जड महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई हुन्। दर्शकबिन, गुरागाईले पुरानो बसपार्क स्थित काठमाडौँ टावर निर्माणको नक्सा प्रक्रिया पुरा नगरी स्वीकृत गरेको आरोपमा मेयर बालेन शाहले गत पुस महिनामा उनीमाथि छानबिन समिति गठन गरी निलम्बन गरेका थिए। त्यसकै बदला आज गुरागाईले बालेनप्रति लिइरहेका छन्। शाहले संघीय सरकारलाई नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउन पत्राचार गरे पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईले नै काम गर्ने वातावरण मिलाउन भन्दै फिर्ता पठायो, जसलाई बालेन शाहले आजसम्म स्वीकार्न सकेका छैनन्। यही विषयलाई लिएर बालेन विरुद्ध उपप्रमुख दंगोल आक्रमण बन्दै गएकी छिन्। दर्शक, गत चैत्र 20 गते डंगोलकै नेतृत्वमा वडा अध्यक्ष र कर्मचारीहरूले ताला फोरेर विवादित प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालयमा प्रवेश गराएपछि बालेन र सुनिता बीचको खटपट सतहमा आएको छ। त्यसयता उपप्रमुख दंगोल सार्वजनिक रूपमै बालेनप्रति आक्रामक देखिएकी थिइन्। उनले बालेनप्रति विभिन्न आरोप पनि लगाउँदै आएकी छिन्। आदेश छ कि छैन, छ भने देखाउनु पर्यो। तपाईँले मलाई प्रमुखसँगै जति अकाउन्टेबल हुनुहुन्छ उपप्रमुखसँग पनि त्यति नै अकाउन्टेबल हुनुपर्छ भन्दै भनेकी छिन्। गत वैशाख 11 गते नेकपा एमाले आयोजना गरेको एक कार्यक्रममा उनले बालेनलाई लक्षित गर्दै स्टन्ट गरेर देश बन्दैन भन्दै कडा टिप्पणी समेत गरेकी थिइन्, जसका कारण उनी सामाजिक सञ्जालमा टोलको शिकार समेत बनिन्। दर्शकबिन, यो लडाईँले उनीहरू दुईलाई मात्र नभई महानगरवासीले पनि पाउने सेवा र समग्र विकास निर्माणका काम कारवाहीलाई प्रत्यक्ष असर पुर्याएको छ। दर्शक, महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर जनप्रतिनिधिहरू व्यक्तिगत तरबारमा अल्झिनु भन्दा मिलेर अघि बढ्नुको विकल्प नरहेको बताउँछन्। होइन, एउटा सरकार कानुनभन्दा बाहिर बसेर कहाँ चल्न सक्छ र, जसले जेसुकै भने तापनि केही अहमता होला कि केही कारणले गर्दाखेरि चित्त नबुझ्ला, दुई पक्ष बीच संवाद नहुन सक्ला, तर अन्तिममा आएर चाहिँ हामीले स्थानीय सरकार सञ्चालन अन्तर्गत रहेर जनताले राहत र उद्धारको काम चाहिँ गर्नुपर्छ। आन्तरिक द्वन्द्व र किचलोकै कारण महानगरको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट समेत अन्यलमा परेको छ। दर्शकबिन, मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत नै तीनतिर फर्किँदा बजेट समयमा आउन सक्ने नै गम्भीर शङ्का उत्पन्न भएको छ। स्थानीय सरकारमा केन्द्रले प्रमुख प्रशासक अधिकृत खटाउने व्यवस्थाले देशभरका स्थानीय तहमा यस्तै समस्या निम्ताएको पूर्व प्रशासकको तर्क छ। यो केन्द्रले कर्मचारी खटाएको संघीय प्रणालीमा हामी गएपछि त्यहाँको प्रमुख प्रशासकीय अधिकृत त्यहीको हुनुपर्छ, त्यही सेवाको केन्द्रले खटाइन्छ। केन्द्रले काटेपछि उसको लोयालिटी कहाँ हुन्छ भनेर केन्द्रीय सरकारप्रति उनी उसलाई कारवाही गर्न खोज्यो, त्यसले सक्दैन, केन्द्रमै लेख्नुपर्ने हुन्छ, केन्द्रले संरक्षण गरिदिन्छ भनेर भनिएको छ। विवाद त्यही भएको दर्शकबिन, त्यसैले गर्दाखेरि म त बारम्बार भन्ने गर्छु, केन्द्रले किन कर्मचारी खटाउने, संविधानमा त आफ्नो कर्मचारी हुने भनेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगर कार्यपालिकाले प्रत्येक वर्ष असार 10 गते भित्र आगामी आर्थिक वर्षको राजस्व र आयको अनुमान नगरसभा पेश गरिसक्नुपर्ने कानुनी बाध्यता छ। यही बाध्यताले मेयर बालेन उपमेयर डंगोललाई एक ठाउँमा ल्याउन भूमिका खेलेको देखिन्छ। पछिल्लो समय उनीहरू बीचको संवादहीनताको अवस्था।